भाइहरू छ नि, म त बिपिको दबाई
वेट कम्ती देखाउनु। अघि पछि के छ यसको?
प्रेसर कन्ट्रोलमा छ भने त हुन्छ, प्रेसर नखुवाउनुहोस् न हजुर।
नापौँ न है।
अघि पछि
ए यो ल्याएछ नि त फेरि।
हिजो।
अर्गनाइजर के हुन्छ? अर्को हामीले कति
अर्गनाइज
यो जिपाक हो।
पार्दा हुन्छ हौ।
हम त्यसै फोन दिया था।
ठिक ठिक।
त्यो निकाल्यो 5 केजी 5 केजी कम्ती
यहाँ
ठिकै हुनुहुन्छ।
के भयो? काट्नु पऱ्यो कति भयो?
त्यो उयो भइरहेछ।
म पनि खोल्नु पऱ्यो है। अहिले कोदो।
कसरी प्रेसर हाल्छ एकछिन।
त्यो
राम्रो गरिदिनु है जात भाइ, रमाइलो भयो।
त्यो पृथ्वी आएन नि,
सिग्नेचर गरिदिनुहोस् ल, यहाँ गरिदिनुहोस् हजुर।
यताबाट बस्नु नमस्कार, सम्पूर्ण दर्शकवृन्द महानुभावहरूलाई जय गोर्खा। र हजुरहरूलाई ज्ञात भएको कुरा हो, विगत 28 जनवरीको दिन, जुन यो 29 जनवरीको दिन मञ्जु पार्क, जसलाई फेरि पुनः नयाँ नामले स्वर्गीय सुवास घिसिङ स्मृति पार्कको नाममा उहाँको अनि माता धनमाया तामाङज्यूको, घिसिङज्यूको एउटा समाधि निर्माण गरेर एउटा समाधिको अनावरण भएको हो। र विशेष विगत केही दिन अघिदेखि हामी गोर्खा राष्ट्रिय युवा मोर्चाका युवा जमातले आदरणीय आपा श्रद्धेय सुवास घिसिङज्यूलाई श्रद्धाञ्जली स्वरूप के दिन सकिन्छ भन्ने विषयमा धेरै चर्चा परिचर्चा गऱ्यौँ। र यस्तै चर्चा माझ हामीलाई जान्नमा आयो कि दार्जिलिङमा विशेष गरी अहिले हाम्रा मानिसहरू एउटा जति पनि हाम्रो दार्जिलिङ क्षेत्रका मानिसहरू छन्, यहाँ बिमारी अवस्थामा आजको दिनमा यो एउटा जुन चाहिँ खुनको कमी छ, यो कुराहरू हामीलाई जान्नमा आउँदाखेरि र आज 14 तारिकको दिन, 14 फरवरीको दिन भारत देश जुन चाहिँ पुलवामामा जुन चाहिँ एउटा एट्याक भएको थियो, त्यसमा हाम्रा कैयौँ हाम्रा शहीद बनेका हाम्रा शहीदहरूलाई पनि एउटा श्रद्धाञ्जली स्वरूप हुने भनेर आजको यो मिति तोकेर आज यहीँ सुवास घिसिङ स्मृति पार्कमा आज हामीले एउटा रक्तदान शिविर सम्पन्न गरेको छौँ। र जसरी तपाईँहरूले देखिरहनु भएको छ कि आज यो रक्तदान शिविर एकदमै राम्रोसँगले एकदमै धेरै मात्रामा आज रक्तदान गर्ने हाम्रा थुप्रै व्यक्तिहरू, थुप्रै मानिसहरू आएर आज रक्तदान गरिदिनु भइरहेको छ र उहाँहरूलाई पनि आज हामी आयोजक समितिको तर्फबाट धेरै धेरै आभार व्यक्त गर्दछौँ। र नजिकमा जो जति पनि रहनु भएको छ, अन्य जति पनि आउनु सक्नु भएको छैन, आज दिनभरिको समय छ र उहाँहरूलाई पनि हामी आएर यहाँ रक्तदान गरिदिने यहाँबाट हामी तपाईँहरूलाई पनि अनुरोध गर्दै फेरि एकपल्ट हजुरहरूप्रति धेरै धेरै आभार व्यक्त गर्दछौँ। धन्यवाद।